फाइनली आइपुगेँ। बाबा मम्मी आइ नसके, आउनु नसकेको ठाउँमा चाहिँ म 4-5 दिन लगाएर भयो भने आइपुगेँ। 5 दिनमा चाहिँ हामी साल्पा सिलिचुङको टुप्पामा आएको छौँ। अनि राम्रो हिमाल हामीले सुम्निमा पारुहाङको दर्शन पनि गऱ्यौँ।
ठ्याक्क दोकान त।
डाँडादेखि अलिकति तलतिर जानुपर्छ नि।
बस्नु दाजु, हिँड्नु।
साल्पा पोखरी है, त्रिशुलहरू राखेको। My God, अहिले चाहिँ हामी माथि साल्पादेखि माथि निस्किरहेको छौँ। तल त्यो चाहिँ साल्पा हो। एकदम गाह्रो रहेछ है भिडहरू। यता देख्न सक्नुहुन्छ, भिड त राम्रो राम्रो कुरै नगर्नु है।
यो बाटो गएर यस्तो गएर
यस्तो बाटोबाट हामी निस्केको। यहाँ तल देख्न सक्नुहुन्छ। हाम्रो हालत चाहिँ यस्तै बिहानको अवस्था छ है। अहिले बरु भ्लगिङ चाहिँ भिडियो चाहिँ खासै गर्नु उयो लागेन। अनि अहिले चाहिँ अलिकति अलिक ठिक ठिक भएर मात्रै मलाई चाहिँ एकदम गाह्रो भयो। पर देख्न सक्नुहुन्छ भिडियो के भन्छ, भिड यस्तो छ भिड। यहाँ तल यस्तो छ, यस्तो छ।
बसेर गर्नु बेला।
हामी अब यही छ भिड। हामी जानुपर्ने चाहिँ यता। हामी बिहान कहिले तल साल्पामा बसेर बिहान हामी निस्किँदैछौँ। यो भिड रहेछ आमा, बाहुबलीको भिड के अरे। ल टोली म अब माथि गएर हामी भेट्नुपर्छ होला साथीहरू। यताको साइडको भिड देख्न सक्नुहुन्छ। यो बाटोबाट निस्किनु पर्ने हामी।
यो यस्तो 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 जानु पर्दैन, यहाँदेखि चाहिँ यस्तो।
कता? उता?
देखि छ नि, यो माथिको ढुङ्गा दुईवटा छ, त्यही निस्किनुपर्छ होला सायद, मलाई डर लाग्छ।
बाटो त्यस्तै छ त बाब्रे, म डर लाग्यो।
यसो नभन्नु।
कता भाइ?
यस्तो बवाल भिड छ कि अरे सबै निक्लिन्छ।
पुरै डेन्जर छ है तल चाहिँ।
बवाल छ यो।
यहाँबाट हामी तरेर आयौँ। अब हामी यता जानुपर्ने हुन्छ। यहाँ चाहिँ पानी पाउँदो रहेछ, तर पानी चाहिँ यहाँ अहिले छैन। यस्तो ठाउँ छ, त्यहाँबाट निस्केको।
अप्ठ्यारो भिड गरेपछि पानी छैन अलिकति माथि आएपछि।
यो चाहिँ एकदम हाम्रो त्यत्रो साल्पादेखिको यात्रामा चाहिँ यहाँ तल चाहिँ पुरै भिड छ। यता गाउँहरू पर हिमाल देखिसक्यो साथीहरू। अब माथि पुगेपछि अझै राम्रो देख्छ। अब यो हामी उकालो चढ्नुपर्ने हुन्छ। म चाहिँ यहाँ सकि नसकी देखिनु हुँदैछ, सर्दैछु, किनभने मेरो एकदम धेरै घुँडा चाहिँ दुखिरहेछ। त्यही पनि म आस मारेको छैन, म जान्छु, मरितरी भने जान्छु। बाटो एकदम खतरा छ साथीहरू, एकदम केयरफुल हिँड्नु होला। म एकदम गाह्रो भइरहेछ। यो माथिको भिड हामी हिँड्नुपर्ने हुन्छ यताबाट। अहिले मेरो बहिनीहरू जाँदैछ। तलतिर त म बनाउनै सकिनँ, किन एकदम धेरै भिड छ है। यता पनि यो ढुङ्गै ढुङ्गा रहेछ। बरु बिसाउँदै जान्छु भनेर अलिकति यहाँ हाम्रो दाजुहरू जाँदैछ, बहिनी। यो उकालो बाटो हिँड्नुपर्ने हुन्छ होला है साथीहरू।
त्यो अहिले सबै हराम भइसकेको छ कि हाम्रो। यो त मैले कति खुसी छु, कति आनन्दित छ, कति रमाइलो छ भन्ने कुरा
जति छु।
एक पनि भन्न सक्दिनँ मैले यो कुरा। यसको लागि त्यो फिलिङ सुन्नुको लागि तपाईँहरू आफू पनि आउनु सक्नुपर्छ यहाँ। आउनै यो आउनै पर्ने ठाउँ पनि।
यस्तो राम्रो। बाटो एकदम डेन्जर डेन्जर भए पनि यात्रा राम्रो छ। गलेर मर्ने बेला भइसक्यो होइन। यो माथिको बाटो अझ जानुपर्ने हुन्छ। गल्दै मर्दै हो भने उकालो चाहिँ निस्किँदैछ। गिभ अप चाहिँ म गर्दिनँ, जसरी होइन पुग्छु होइन। अब पुग्न बाँकी छ। यहाँ त देख्न सक्नुहुन्छ। म चाहिँ मारेँ, म डर लाग्यो।
Oh shit.
Oh no. Finally आइपुगेँ। मेरो बाबा मम्मी आउनु नसकेको ठाउँमा चाहिँ म 4-5 दिन लगाएर भयो भने आइपुगेँ। कस्तो मलाई यो खुसीको आँसु हो साथीहरू।
ए हातले चाहिँ छलेर मरेको नि।
यस्तो ठाउँमा नि, यस्तो ठाउँमा मेरो घुँडा यतिसम्म दुखेको छ नि, कस्तो मलाई।
सक्यो त बहिनी,
दाजु आइपुग्यो।
आइपुग्यो आइपुग्यो, ल नरुन नरुन। अब त डिहाइड्रेसन हुन्छ, आँसु धेरै फाल्नु हुँदैन।
न दाजु, खुसीको आँसु।
खुसीको आँसु।
नाना
ठुली त खतम हो।
5 दिनपछि चाहिँ
यस्तो खुट्टा दुखेछ नि, यस्तो खुट्टा दुखेछ कस्तो।
होइन
मार्दैन साथी।
त्यस्तो हो।
रिपेयर त भएन नि फुटबल त।
फाइनल साथीहरू, हामी चाहिँ आइसकेको छौँ।
पनि छ क्या
यस्तो कम्ती गाह्रो भइरहेन नि यो ठाउँमा आउन, यस्तो गाह्रो भएको थियो नि, यति गाह्रो भएको थियो नि, कस्तो मलाई त्यो आउनेलाई थाहा छ है। फाइनली
फाइनली फाइनली भेट म
आइसकेको छ। सबैजनाको रक्षा गर्नु। यस्तो भिड छ नि, यस्तो भिड छ नि, कस्तो मलाई बाटो यस्तो छ नि। ओ नो, फाइनली आइसक्यौँ। ओ नो, फर्स्ट ग्रुप हामी नै आइसकेको छौँ। यति गाह्रो छ नि, यति गाह्रो पनि, यति गाह्रो। हिमाल देख्न सक्नुहुन्छ।
फर्स्ट स्वर्ण उपाधि चाहिँ हामीलाई मिलेको छ बहिनी आजको दिन चाहिँ, अरू दिन चाहिँ होइन, आजको दिन चाहिँ
हजुर दाइ, यो चाहिँ दाजुहरूले गर्दाखेरि हो, नभए त हामी अलिक हिँड्नु पनि सकिँदैन थियो होला होइन।
तपाईँहरू त हिँड्नु हुने रहेछ बहिनी, सोच्यो भन्दा ज्यादा गाह्रो हुँदो रहेछ। खोटाङ्गे चेलीहरू भनेपछि यत्तिको चाहिँ हुनु पर्यो।
हजुर, मरितरी हिँड्यो।
मेरो साथीको छ्यामाहरू नि त हुनु पऱ्यो नि यतिको।
Oh my God.
के अरे हाम्रो मिना आन्टीलाई के भयो? मिना आन्टीलाई देखाइदिनु।
यहाँ चाहिँ सुम्निमा पारुहाङ रहेछ। धुप छ त, धुप ल्याउ त यहाँनिर। अब हामी चाहिँ पूजाहरू गर्नुपर्ने हुन्छ।
आइहाल्नु त, धुप सकिन्छ दाजु।
यो गर त, यो खिचिदिनु त एउटाले।
उयो दाइलाई खिच्नु
छ्याइदिएपछि फेरि
फोन दिएन भन्दैलाई
यो समय दिनु त एकचोटि।
यहाँनिर।
कहाँ हो आमालाई दिउँ भनेको त।
जान्दैन, यहाँ पक्रिलिउँ त।
म पक्रिदिनु
यहाँनिर पूजाहरू गरेको हो त्यहाँबाट। ल यता यता यसरी पक्रिउँ न अलि मजाले।
देखियो। ए ल
हामी चाहिँ पूजा गर्दैछौँ। अलिक पर फोकस हेर्नु न कता छ।
ए ल,
ठिकै छ।
अनि अहिले चाहिँ मेरो फोन चाहिँ टक्क टपमा आइसकेको छ, आइसकेको होइन, बाहिर भिडियो बनाउनु रहेछ।
बल्ल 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 मरितरी आइपुग्यो।
म चाहिँ यहाँ आएर पूजा गरिरहेको छु।
हामी चाहिँ यहाँ पूजा गर्दैछौँ अहिले होइन। पूजा पनि चलाउनु पर्छ नि।
जतिजना त्यतिजना जाउँ न, एकजना दुईजना दुईजना
जाउँ न समा।
दुईजना
दुईजना क्या, किन टाइम वेस्ट गर्ने?
दोस्रोमा जान्छ विशाल होइन,
यहाँ चाहिँ अहिले पूजा गर्दैछौँ।
दुईजना दुईजना न। मामा जाउँला नि।
मा भन्दा जाउँ। राम्रो सोचेर पूजा गर है।
यता चाहिँ उयो नगर्दा नै हुन्छ होला, किनभने यो हो नि त सुम्निमा पारुहाङ, त्यही भएर चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ। यसैको लागि हामी चाहिँ त्यत्रो बाटो 4-5 दिन लगाएर चाहिँ मरितरी गरेर चाहिँ यहाँ हामी आएको छौँ।
तर त नबोल्नु न, चित्त मात्रै दुख्छ
सो
कस्तो भने। अनि हाम्रो चाहिँ 5 दिनपछि हामी यसैको लागि र यत्रो यो को लागि आएको छौँ हाम्रो यो पारुहाङ सुम्निमा होइन।
सबैजना हो, सबैको रक्षा गरौँ न होइन।
सबैको रक्षा गरौँ, यात्रा सफल पारिदिनु भएको।
अहिले चाहिँ हामी यहाँ पूजाहरू गर्दैछौँ। पूजा भन्दा नि धुपहरू बालेको, अरू त खासै केही पनि ल्याएन। त्यही हो, अब यसैको लागि हामी हेर्नु यत्रो तल तल कति यो सात टाढा काटेर कति कति 4-5 दिन लगाएर चाहिँ हामी मरेर आएको छौँ। एकदम राम्रो, तर यहाँ आइसकेपछि आनन्द है, यस्तो छ।
यहाँ चाहिँ तर चढाउने चिजहरू पनि चढाउँदा हुने रहेछ, तर हामीले चाहिँ केही ल्याएनौँ। हाम्रो फर्स्ट ट्रिप हो, एकदमै गाह्रो भएन, तर एकदम रमाइलो भयो। रमाइलो पनि गलेर यहाँ आइसकेपछि अलिकति आनन्द फिल भयो। यता देख्न सक्नुहुन्छ पुरै क्या हाम्रो डे 5 5 दिनमा हामी आइपुगेको छौँ यहाँनिर चाहिँ साल्पा सिलिचुङ। फाइनली हामी आइसकेको छौँ। सो भाइ त देखाउनु त।
युट्युबमा
यता हामी चाहिँ यसरी आइपुगेको छौँ। अनि यता यो कस्तो राम्रो ठाउँ रहेछ होइन, जहाँ चाहिँ त्यहाँ यता देख्न सक्नुहुन्छ हिमाल। अब त्यो हिमालहरू चाहिँ खासै थाहा भएन है कुन कुन हिमालहरू हो, तर यहाँ आइसकेपछि यति साह्रो घुँडा देखेको थियो, यति गाह्रो भएको थियो नि त्यो उकालो त्यो भिड सम्झियो भने त ओ my God, म त रुएँ पनि। त्यो चाहिँ खुसीको आँसु, किनभने मेरो बाबुआमा कोही पनि नआएको ठाउँमा चाहिँ हामी आइपुगेको छौँ क्या। भन्दा नि कस्तो फेरि रुन मन लाग्छ। रुनु चाहिँ हुँदैन भन्छ होइन, तर म चाहिँ यो खुसीको आँसु हो। सो अरू म केही बोलिनँ, एकदम धेरै रमाइलो भएको छ साथीहरू।
लगिदिउँ। यस
सो यहाँ चाहिँ झन्डाहरू पनि गाड्नुपर्ने रहेछ, तर हामीले चाहिँ ल्याएन। पानीहरू पनि चढाएको रहेछ, तर हामीलाई चाहिँ आइडिया भएन र ल्याएन पनि होइन। त्यो पनि हामी चाहिँ यहाँ दर्शन मात्रै गर्छौँ है। यहाँ चाहिँ त्रिशुलहरू छ होइन, त्यस्तो उसमा भिरमा राखेको छ। यो उत्पत्ति नै कस्तो खतरा ठाउँमा भएको रहेछ क्या। यो किराँतीहरू चाहिँ एकचोटि चाहिँ आउनै पर्छ सबैले होइन, प्राउडली एकचोटि चाहिँ यो ठाउँमा मरेर भए पनि तपाईँहरू पनि आउनु होला। हामी पनि 5 दिन लगाएर भए पनि मरितरे गरेर रुँदै कराउँदै भए पनि यो ठाउँमा आइपुगेको छौँ क्या। त्यही भएर हामीलाई चाहिँ एकदम खुसी लागेको छ। यस्तो राम्रो ठाउँ जहाँ चाहिँ त्यो कस्तो धेरै ठुलो स्पेस पनि छैन, ठ्याक्कै स्पेस है, तर कस्तो मजाले बसेको ठाउँ क्या, जहाँ चाहिँ सुम्निमा पारुहाङ छ। किराँतीहरूलाई सबैको रक्षा गरून्, कल्याण गरून् है। हामी पनि मरितरी आयौँ। हजुरहरू पनि हाम्रो भिडियो मार्फत हेरेर आउनु चाहनुहुन्छ भने चाहिँ राम्रोसँग बाटोहरू बुझेर अलिकति राम्रो सहज तरिका आउनुहुन्छ भने चाहिँ ग्रुपमा सबैजना मिलेर आउनु होला है त। सेवा नमस्ते हो सबैजनालाई है। हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ हामी 5 दिनको अन्तरालमा चाहिँ एक गते हिँडेको मान्छे 5 दिनमा चाहिँ हामी साल्पा सिलिचुङको टुप्पामा आएको छौँ। अनि हामी चाहिँ यो कल्चर ड्रेस पनि लगाएर यहाँ आएर चाहिँ बान्ते पुन्छ त यो चाहिँ मलाई चाहिँ लगाएर एकदमै जानु रहर थियो होइन। अनि फाइनली म आइसकेको छु। अनि एकदम म खुसी पनि भएँ, भावुक पनि भएँ, किनभने यत्रो ठाउँमा आइपुग्नु मलाई त्यत्रो टाइम लाग्यो। अनि यता देख्न सक्नुहुन्छ यस्तो राम्रो हिमाल, हामीले सुम्निमा पारुहाङको दर्शन पनि गऱ्यौँ। अनि सबै यहाँ एकदम आनन्द छ। अनि अब हाम्रो भिडियोहरू यसरी नै हेर्दै गर्नुहोला अनि माया गरिदिनु होला। अनि हजुरहरू पनि एकचोटि चाहिँ अवश्य नै आउनु होला, किनभने एकदमै राम्रो छ। अनि यो एकदम हिमाल देख्दाखेरि मलाई चाहिँ बुनछत कहिले लगाएर त्यो चुचुरोमा पुगौँ भन्ने मलाई एकदम मनदेखि ठुलो सपना थियो क्या। अनि फाइनली म आइसकेको छु साथीहरू। अनि हाम्रो भिडियोहरू हेर्दै गर्नु होला यसरी नै है साथीहरू। हजुरहरू पनि अब किराँत राई कल्चरहरूबाट हुनुहुन्छ भने चाहिँ राईहरू ड्रेसहरू पनि लगाएर लिएर आउनु होला, बोकेर भरसक्दो भयो भने। अनि यसरी हामी जस्तै फोटोहरू भिडियोहरू लिनु होला है त साथीहरू। ल सो साथीहरू, अब हामी चाहिँ यहाँ दर्शन गरेर फोटोसोटो खिच्यौँ अरे। अब हामी चाहिँ यो बाटो फेरि अघि जुन बाटो आएको थियौँ त्यो बाटो फेरि हामी ओह्रालो झर्नुपर्ने हुन्छ। ओह्रालो चाहिँ अलिकति सहज हुन्छ होला भनेर चाहिँ हामी चाहिँ अब यहाँबाट बिदा माग्यो, बिदा लिएर झर्नुपर्ने हुन्छ ओह्रालो। अनि सरल अब हाम्रो चाहिँ लुक्स यस्तो चेन्ज भइसकेको छ।
मार हौ विशालले मार हौ।
तपाईँको चस्मा अलिक तल भएर
तर
ला मेरो कम्पिटिटर चस्मा निकाल्देऊ, मलाई देखेकै थिएन त्यो त।
अलिक माथि अर्को जस्तो लाग्यो, नाक अलग्गै देखियो। हो, यस्तै यस्तै रहेछ है त्यो।
यस्तो। र अब हामी चाहिँ यहाँबाट तलतिर झर्दैछौँ। बिचरा भाइको मोबाइल अफ भइगएको छ। सो अब हामी चाहिँ ओह्रालो फेरि झर्नुपर्ने हुन्छ है साथीहरू, यही बाटो। अनि सो अब हामी चाहिँ तलतिर भेटौँ ल साथीहरू, बाई बाई।
कहाँ भेट्नु भयो ल त, मैले त तलै
यही बाटो झर्नुपर्छ है फर्किन।
होटल चाहिँ छ नि त होइन?
यो भिरबाट 10 जना हामी थियौँ, झर्दैछौँ। बिहान 3 बजी हिँडेको, यो चाहिँ झर्दाखेरि दामी छ।
त्यो डाँडाको उतापट्टि छ होइन ठ्याक्क दोकान त।
डाँडादेखि अलिकति तलतिर जानुपर्छ नि।
बस्नु दाजु हिँड्नु न, हिँड्नु अगाडि त।
हामी चाहिँ यो फेरि भिरमा झर्नु पर्ने सट्ट।
नाना त्यसो काम नगरौँ होला हौ, त्यसो काम नगरौँ न साँच्ची। भिडियो बनाउँदै हिँड्दैछ क्या,
म चाहिँ यता जाँदैछु, यहाँ चक्क।
बरु भिडियो खिच्नु अनि भरे बोल्नु पऱ्यो होइन।
ल
रिक्स लिने ठाउँ हो, चिप्लो एकदम छ ढुङ्गाहरू सबै स्लिपी छ।
यस्तो भिड,
उकालोमा पो स्लिपी हुँदैन तर ओह्रालोमा त
म त यहाँ दादालाई बोल्छ भनेर छोडिदिइरहेको छु स्पेस।
हाम्रो गाई छ।
मासतिर त पुरै उयो भइसक्यो नि।
ल मेरो मामालाई त छोडेछ नि त गाइसहरूले त अनि।
तलतिर चाहिँ निस्किँदैछ फेरि रमाइलो। आमामामा डेन्जर छ।
यत्तिकै डेली सर यत्तिकै डेली सर मेरो त डेली सर त फ्यान हो भाइ म त अहिले त।
राम्रो यतिको राम्रो बनायो नेपाली ब्रान्ड
है। हेलो।
निस्किँदैछ झर्को ग्रुप नसकेर यहाँ फट।
क्यामेरा बच्चा त छ, झन् सबैभन्दा टपमा त आज त
कुकुर पनि जाँदैछ भाइ, कहाँ पुग्यो कुकुर?
क्यामेरा बोक्नु कहाँ पुग्यो बाटो?
त के अरे बन्दुक लिएर बसिरहेको हुन्छौँ सिकार खेल्नु।
सिकार खेल्नु।
मैले बसिरहेको ताएपछि बडाङ पारो
यसपालि
हो क्या। मलाई त त्यस्तो बाटो त अप्ठ्यारो लागेन मलाई।
यहाँ साल्पा पोखरीमा आएको छौँ। मैले माथि आएको झरेर सिलिचुङबाट यहाँ चाहिँ बजार लाग्दो रहेछ ठुलो, यो मन्दिरहरू छ,
नाना जाउँ न पानी।
बजारहरू लाग्दो रहेछ। अनि यो साल्पा पोखरी चाहिँ हामी चाहिँ यो तल्लो साइड आएको थियौँ। 3 बजी हिँडेको हामी चाहिँ है, बिहान 3 बजी हिँडेर सिलिचुङ चढेर अहिले झर्दा चाहिँ मैले भिडियोहरू लिइरहेको छु साल्पा सिलिचुङको। यहाँ यो यस्तो रहेछ, कत्रो ठुलो ठुलो छ, राम्रो मान्छेहरू कति धेरै आएको रहेछ। ओहो यस्तो नि गुराँसै गुराँस, त्यही राम्रो छ साल्पा पोखरी।
पछाडि खिचिदिनु।
चाहिँ माथिबाट झरेर चाहिँ यहाँ साल्पा पोखरीमा चाहिँ 3 चोटि परिक्रमा गर्नुपर्ने हुन्छ भन्नुहुँदैछ दाइहरूले चाहिँ। सिलिचुङमा चढेर झरिसकेपछि चाहिँ आएर चाहिँ देख्न सक्नुहुन्छ है। यस्तो चाहिँ बोर्डहरू राखेको छ यसरी रहेछ। हामी चाहिँ पुगेर झरिसकेको। अनि टक्क यहाँ चाहिँ यस्तो छ, धेरैजना आउनुभएको रहेछ मान्छेहरू, थुप्रो कपडाहरू देख्छु यस्तो छ यहाँ। अब हामी चाहिँ परबाट 3 चोटि चाहिँ घुम्नुपर्ने हुन्छ अरे पोखरीमा चाहिँ, किनभने यहाँको चाहिँ यस्तै चलनै रहेछ धार्मिक होइन साल्पा किराँत राईहरूको चाहिँ। अब हामी चाहिँ यता पर पऱ्यो अरे, परबाट चाहिँ 3 चोटि परिक्रमा गर्छौँ। अनि हेर्दै गर्नु होला भिडियो। यस्तो हरियो ध्वजा नि थोरै लामो छैन। हामी बेलुका चाहिँ कति 3 बजे, रातको 3 बजे हिँडेको थियौँ तल जुन बस्ने ठाउँ छ त्यहाँबाट होमस्टेबाट चाहिँ धरानको दाईहरू पनि हुनुहुँदो रहेछ 3जना। अनि उहाँहरूसँग चाहिँ हामी एड भएर जम्मा 10जना भएर चाहिँ हामी उकालो निस्क्यौँ। अनि हाम्रो यात्रा माथिको सिलिचुङमा पुगेर झऱ्यौँ, एकदम सफल भयो, रमाइलो लाग्यो होइन, एकदम धेरै खुसी छु। अनि साल्पाको चाहिँ हाम्रो टिमहरू पनि पहिला आउनुभएको थियो अरे, अनि उहाँहरू चाहिँ पहिला सानोमा यहाँको चाहिँ पानीहरू पनि लानुपर्छ, घरमा राम्रो हुन्छ भनेर त अब तिनचोटि परिक्रमा गरेर हजुरसँग फेरि भेट्नेछु है त। सालपोखरी लामो धेरै ठुलो छ, बिचमा चाहिँ केही छैन रहेछ। यहाँ माथि मन्दिर रहेछ एउटा, त्यो मन्दिरमा पूजाहरू गर्दा हुन्छ होला। अनि हामी आउने भनेको यो साइड हो। बिहान चाहिँ हामी यो साइड आएको, यो साइड आउँदाखेरि चाहिँ बिहान चाहिँ अब राति आएको थियौँ, त्यही भएर थाहा भएन होइन। अनि यस्तो छ। अब हामी चाहिँ यहाँदेखि चाहिँ तिनचोटि परिक्रमा गर्नुपर्ने हुन्छ, घुम्नुपर्छ अरे। यो सुरुमा चाहिँ यस्तो छ। अब हाम्रो चाहिँ यहाँदेखि सुरु हुन्छ।
फुल चढाउनु पर्ने
फुल पनि चढाउँदा हुन्छ छ भने होइन, छैन भने त्यतिकै उयो मात्रै चढाएर ढोक्नु न।
जाउँ न पहिले।
हामी कपाल लगिन्छौँ।
ल दिपु, ल ल उता उता चढा, उता चढाएर ढोक्न।
बोतल त यहीँ छ। बोतल यहीँ छोड्नुपर्छ अहिले लिनुपर्छ है।
कि दुई उसमा पानी त यहीँबाट लानुपर्ने होइन भित्रको।
लगिन्छ होला बोतल। हजुर बढाइ।
त्यो बोतल यहीँ लगाइराख्नु छेउमा।
ओके ए
भित्र राखिदिनु न, अरू मान्छेले लगिदिन्छ कि त।
लग्दैन
ठक्क यहाँ राखिदिएको रहेछ नि।
30 रुपियाँ मैले चढाइसकेको, अब चढाइदिनु।
दिपु, यहाँ त यहाँ म चाहिँ
उसले दाहिनेले बनायो देब्रे।
ल हामी चाहिँ अब यहाँ माथि सिलिचुङ चढेर साल्पा पोखरीमा झरेर हामी चाहिँ तिनचोटि परिक्रमा गर्नु लागेको छौँ। अनि यहाँको चाहिँ अब चलन यस्तो छ, त्यही भएर अब हामी चाहिँ यताबाट घुम्नुपर्ने हुन्छ। म चाहिँ हुडीले ढोक्दैछु। साथी फुलपातीहरू त छैन होइन।
जलेको।
सो ल हाम्रो चाहिँ यता अब यस्तो हुन्छ ल। सो अब हामी चाहिँ यसरी जानुपर्ने हुन्छ खाली खुट्टा है साथीहरू। अनि यहाँबाट सबै यसरी गएर अनि अगाडि चाहिँ हुनुहुन्छ दाईहरू होइन। अब सबै म क्लिप थोरै थोरै देखाउँछु त हजुरहरूलाई। तिनचोटि चाहिँ घुम्नुपर्ने रहेछ यो यहाँको धार्मिकै हो, किनभने हाम्रो किराँत राईहरूको होइन यो भनेको एकदम महत्त्व र ठाउँ हो यो चाहिँ। मन्दिर छ यहाँ तल चाहिँ पनि मन्दिर छ, यहाँ तल पनि। भाइ यता खिच्नु त।
सबैमा नचढाउनु ल, यहाँ चढाउनु ल।
अँ ओके।
भेटी चाहिँ अनि उतापट्टिको गेटमा मन्दिरमा सब
यता त उयो पनि गर्छ कि परेवाहरू उडाउँछ कि
रहेछ।
भाकल गरेकोहरू होला है त्रिशुलहरू राखेको।
हजुर।
अब हामी चाहिँ उता लानुपर्ने हुन्छ। ल हुन्छ, हस् बाई। ठाउँ त राम्रो रहेछ, खाली खुट्टे पुरै। यहाँ चाहिँ मन्दिर रहेछ, मन्दिरमा पनि बसेर परेवाहरू हेर्नु त कति राम्रो। यो चाहिँ त्रिशुल चढाउने ठाउँ रहेछ।
दिलु।
म लाउँछु नि, टिका लगाइदिएछ भदैनीले। त्रिशुल चढाउने ठाउँ यो त मलाई त गर्दैन चाहिँ दादा। यो चाहिँ यहाँ चाहिँ त्रिशुलहरू चढाउँदो रहेछ होइन, भाकलकोहरू हुन्छ के के को होला होइन। म चाहिँ हामी चाहिँ यत्तिकै, म चाहिँ एक्चुअली केही चढाउने त्यस्तो छैन। आफ्नो इच्छा अनुसार हुन्छ होला। अब हामी चाहिँ फेरि उता जानुपर्ने हुन्छ। त टिका यहाँ अँ ल मलाई हालिदिस्, मेरो हालेको छ।
अलरेडी।
अँ मेरो भदैनीले हालिदिएको। अब हामी पल्लो मन्दिरमा पनि पस्नुपर्ने छ। चाहिँ मन्दिर ठुलो छ रहेछ। यहाँ चाहिँ के के चढाउने होला, ठुलो दाम हो यो।
साल्पा
हल्लाउन सक्नुहुन्छ?
सानो रहेछ यहाँ चाहिँ।
हेल्प गर्छु म।
ल, यहाँ तल पनि हो।
सबैमा खिच्नु पर्दैन होला।
थोरै खिच्छु म, बसेँ। यहाँ चाहिँ छैन रहेछ, सानो रहेछ। घर त्यस्तो छ। यो चाहिँ के मन्दिर रहेछ? मन्दिर। यसरी हामी चाहिँ परिक्रमा गर्दैछौँ। यहाँ पनि छ। यो चाहिँ भत्किसकेको रहेछ अलिक। वर माग्नु भाइ। ए, यो त दोर्पा चिउडाराले लगाइदिएको रहेछ नि त। गाविस दोर्पा चिउडारा, वार्ड नम्बर 1 बस्ने पर्खन बहादुर राईको। ए, को पर्खन बहादुर? ए, उहाँको बुढीको नाम हो पर्खन बहादुर राई र रिठ बहादुर राईद्वारा गणेश, रिठ बहादुरद्वारा गणेराजी शिवजीको मूर्ति र के हो त यो चाहिँ कहिले लगाएको? 2053 साल 8 महिना 10 गते लगाएको रहेछ। यो चाहिँ हाम्रै गाउँतिरको रहेछ। यहाँनिर चाहिँ मन्दिर यस्तो। यो चाहिँ तर अलिकति उयो भत्किसकेको रहेछ। यो चाहिँ हाम्रै गाउँको तिप्पाहरूले लगाउनु भएको रहेछ यो। तर यसलाई चाहिँ फेरि संरचना गर्नुपर्ने देखिएको छ, किनभने अलिक उयो चाहिँ भएको रहेछ, भत्किसकेको छ। अनि सो हामी चाहिँ यसरी परिक्रमा गर्दैछौँ। अब हेरौँ कस्तो हुन्छ है त। साल्पा पोखरी हामी चाहिँ परिक्रमा गरेर यहाँ एकचोटि आइसकेको छौँ यता गेटमा। अब हामी चाहिँ यहाँनिर ढोकेर कस्तो मजाको रहेछ हौ साल्पा पोखरी चाहिँ। त्यहाँदेखि चाहिँ सरक्क एक राउन्ड परिक्रमा गरिसक्यौँ। यसरी यहाँनिर चाहिँ एक फन्को लगाइसक्यौँ है। अब हामी चाहिँ 3 फन्को परिक्रमा गरिसकेपछि अब हामी चाहिँ यहाँदेखि उता सट्ट जानुपर्ने हुन्छ। हामी हिजो बसेकोमा 3चोटि चाहिँ हामीले पुऱ्याइसक्यौँ है। देख्न सक्नुहुन्छ यसरी राखेको छ। ढाडे कसरी मजाले लगाएको रहेछ हौ। लाउँदा त आफ्नो के हो हुन्छ, तर केही पनि
पोखालेर थाहा पाएँ।
यो चाहिँ पानी साल्पा पोखरीको लाने भनेर पानी छ नि त।
अलि मजाले
लाउनु पर्ने हुन्छ।
3 खेप कि एक खेप कि 5 खेप?
कति खेप गरेँ मैले?
2 खेप, एक खेप।
पानी खानु पनि भन्छ। यहाँ चाहिँ अलिक रहेछ।
मेरो घरको फोटो खिच्नु मन लाग्यो मलाई त।
फोटो खिच्नुपर्छ नि त नि, कहाँ खिच्नु?
दिएको अहिले एकछिनमा बनाऊ।
चाहिँ यहाँबाट पानी पनि थोरै लगेर गएको। यहाँ टक्क यस्तो छ।
दुईजना चाहिँ गइसक्नु भएन।
घुमेन रहेछ उनीहरू, किनकि हामीभन्दा धेरै डिस्टेन्सले उठेन।
हेलो हेलो, नमस्ते। एक दुई शब्द भनिदिनुहुन्छ?
हामी चाहिँ माथि सेलुचुङबाट झरेर यहाँ चाहिँ साल्पा पोखरीमा 3चोटि घुमेर परिक्रमा गरिसकेपछि चाहिँ अनि यहाँ भित्रबाट पानीहरू लगेर अब हामी निस्किने क्रममा छौँ होइन। अनि एकदम रमाइलो भयो आजको हिँडाइ। अस्तिदेखि हिँडेको 4 दिन 5 दिनको क्रममा चाहिँ हामी झऱ्यौँ अनि एकदमै खुसी छु।
Dedication.
सो अब यस्तै हो, यता सबैजना
Guys, anything to say?
त्यसको चस्मा ल्याउन।
रमाइलो लाग्यो।
Okay bye, anything? चस्मा लगाइदेऊ नि त।
मला मला।
एनिथिङ? म्याउ म्याउ।
महिनाले जेठो हो नि।
दाजे, एनिथिङ?
के भनिस् कान्छा, रमाइलो भयो नि ओ पर त्यसो नाटिसको बब्बाल भयो आज। झाँक्री बाजे आइपुगेछ।
यो चाहिँ पछि बनाएको होला है दाइ?
पछिबाट बनाएको नि, पहिला थिएन।
त्यही त।
आजभन्दा 7 वर्ष अगाडि चाहिँ यो पछि बनाएको रहेछ।
झाँक्री बाजे खतरा पोज दिनुभयो त हौ। झाँक्री बाजे परतिर चाहिँ घर पनि छ, यहाँ कि मेला पनि लाग्छ कि कसो थाहा भएन त चाहिँ। त्यो धामीको
सिधा भयो।
फोटो खिच्ने होला नि।
भिडियो गरेको। हामी राति यही बाटो आएछौँ है। पर हेर्न कस्तो राम्रो घरहरू छ। सायद मेला लाग्छ क्या, झोलाहरू बोकेको छ। यो चाहिँ धामी हो, बिजुवा होला
कृष्ण बाजे हौ।
यो। मोयङ डाँडा चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ। गर्छ।
बाख्राको के खिचिरहेको नि पहिलो हग्नु पनि दिएन भने आएर हान्दा नि।
चौरी गाई अरे हौ, चौरी गाई
नाना मेरो खिच्नु त फोटो।
बेटी त।
आमामा कस्तो डरमर्दो घोडा रहेछ हौ।